मनै रुवाउने एक जोडी चराको वियोगान्त प्रेम कहानी। एउटा जङ्गलको रुखमा गुट बनाएर एक जोडी चरा बसेका थिए। यो जोडी एक अर्कालाई असाध्यै माया गर्थे। चरी असाध्यै राम्री थिए। सँगै बसेर यो जोडी खुब प्रेमका कुरा गर्थे। एक दिन प्रेम लाभकै सिलसिलामा चराले चरीलाई भन्छ, तिमी असाध्यै राम्री छौ, म बुढो हुन लागे, तिमीले कतै मलाई छोडेर त जान्नौ नि रानी। चरीले भन्छे, म कतै जान खोजेछु भने तिमीले मलाई छोप्नु नि त। चराले भन्छ, छोप्न त छोपौँला नि प्रिय, तर मन उडाइसकेकी तिमीलाई आफ्नै वशमा राख्न नसकौला कि भनेर पीर लाग्ने गर्छ। आफ्नो श्रीमानको यस्तो कुरा सुनेपछि चरीले आँखाभरि आँसु बनाउँछे। रोक्न खोज्दा खोज्दै चरीले आँसु झार्छे। उसलाई असह्य पीडा हुन्छ। त्यसपछि चरीले आफ्ना दुवै पखेटा काटिदिन्छे र भन्छे, अब तिमीले चिन्तै गर्नु पर्दैन, तिमीलाई छोडेर म कतै जाने छैन। यस्तो देखेर श्रीमान निशब्द हुन्छ। त्यसपछि चराले हरेक दिन चारो खोजेर ल्याउँछ र दुवैजना मिलेर खान्छन्। समयले कोल्टो फेर्छ अनि एक दिन ठुलो हुरी बतास सहितको असिना पानी आउला जस्तो हुन्छ। चरीले भन्छे, प्रिय, तिम्रा त पखेटा छन्, भाग यहाँबाट, कम्तीमा तिमी बाँच्न सक्छौ, मेरा त पखेटा काटेको छ, म भाग्न सक्दिनँ। त्यसपछि त्यो चराले चरीलाई आफ्नो ख्याल गर्नु है भनेर गुटबाट उडेर जान्छ। यता चरीलाई चराको त्यो व्यवहार देखेर मुटु चसक्क दुख्छ। उसले पहिले आफूले गरेको बाचा सम्झिन्छे अनि ऊ निकै बेर रुन्छे। हुरी बतास सहितको पानी आउँछ। केही समयपछि तुफान पनि आउँछ। हावा, हुरी, बतास र तुफान थामियो। चरा फर्केर गुटमा आउँछ। तर चरी मरिसकेकी हुन्छे। चरीको मृत शरीरसँग एउटा कागज फेला पर्छ। त्यो चराले खोलेर पढ्छ। कागजमा यस्तो लेखिएको थियो, तपाईँले पहिला मलाई छोडेर जान्छौ भनेर सोद्धा मैले आफ्नो मायाको विश्वास दिलाएँ, तर तपाईँलाई यस्तो आपद आउँदा जानुभन्दा मलाई छोडेर जानुभयो, साथमा लानु पनि भएन। तपाईँले मलाई छोडेर जान सक्दिन मात्र भनिदिनु भएको भए मैले हुरी आउनु पहिले मर्नु पर्दैन थियो होला। पत्र पढेपछि त्यो चरा भक्कानिएर रोयो अनि उसले आफ्नो श्रीमतीले आफूलाई गरेको माया र विश्वास महसुस गर्यो। यदि आफूलाई कसैले आफ्नो ज्यानभन्दा बढी माया गर्छ भने आफूले पनि गर्नुपर्छ। सधैँ अटुट माया हुनुपर्छ। श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्। सधैँ एक अर्काको मायाको विश्वास हुनुपर्छ। एक अर्कालाई साथ र सपोर्ट गर्नुपर्छ। यही नै सच्चा माया हो। यहाँहरूलाई यो सामाजिक सञ्जालमा भेटेको पोस्ट कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।